कुनै समय थियो विराटनगर महानगरपालिका भित्रै रहेर पनि विकासको उज्यालोबाट निकै टाढा थियो साबिकको झापा बैजनाथपुर अर्थात् हालको विराटनगर वडा नम्बर 19। वर्षमा हिलो र हिउँदमा धुलो यहाँको नियति नै थियो, तर आज कथा फेरिएको छ। स्थानीय निर्वाचनपछि जनप्रतिनिधिहरूको स्पष्ट कार्ययोजना र निरन्तरको दौडधुपले यो उपेक्षित वडा अहिले महानगरकै नमुना बन्ने बाटोमा छ। विगतमा एउटा मात्र जीर्ण सडक रहेका यो वडामा अहिले करिब 22 किलोमिटर सडक कालोपत्रे भइसकेको छ। सडक संरक्षणका लागि 50 किलोमिटर क्षेत्रमा पर्खाल र व्यवस्थित नाला निर्माण गरिएको छ।
यो वार्ड विराटनगर महानगरसँग जोडिएको वार्ड हो, पछि जोडिएको वार्ड हो। र यो वार्ड विकास निर्माणको क्रममा थियो, तर अरू अन्य वार्डको तुलनामा धेरै पछाडि थियो। तर हामी आएपछि यो विराटनगर 19लाई चाहिँ अन्य वडाको तुलनामा लानुपर्छ भन्ने उद्देश्यका साथ हामीले यहाँको एउटा स्थानीय घोषणापत्र तयार गरेका थियौँ, जस अन्तर्गत हामीले उल्लेख्य रूपमा काम गरेको छ। अब जनताले पनि बोलिरहेका छन्, जनताले पनि देखेका छन्। यो वार्ड पिच भनेको एउटा बाटो थियो, जुन मिलनचोक महेशपुर जाने बाटो, त्यो पनि जीर्ण अवस्थामा। अहिले केही हामीले मर्मतहरू गरेका छौँ र हामीले यो वार्डमा हामी निर्वाचित भएर आएपछि लगभग 20-22 किलोमिटर बाटोहरू यहाँ पिच भएको छ। त्यसै गरी लगभग 45-50 किलोमिटर जति हामीले सबै बाटाहरू जोडेर रिटेनिङ वालहरू गरेको छ। ग्राभेल त हामीले लगभग धुलोमुक्त हिलोमुक्त नै बनाएको छ, होइन? ग्राभेल त सबै ठाउँमा हामीले पुर्याएको छ। यहाँ धेरै प्लानिङ प्लटिङका बाटाहरू छन्। पछिल्लो चरणमा प्लटिङ गर्नेहरूले चाहिँ यहाँ एकदम हरेक यहाँका उसलाई चाहिँ जग्गाहरूलाई खण्डीकरण गरेको छ र धेरै बाटा भएको कारणले गर्दा बाटो अलिकति च्यालेन्ज पनि छ। तथापि हामीले यो ठाउँलाई एउटा ग्राभेल एकदम चाहिँ हिलोमुक्त बनाउन सफल भएका छौँ। भौतिक पूर्वाधारको क्षेत्रमा धेरै नै काम भएको छ र अहिले खोलाका डिलहरूदेखि लिएर बस्तीहरूको जुन बाढीले कटान गर्ने जुन समस्या थियो त्यो समस्या पनि समाधान भएको छ धेरै नै, तर पूर्ण रूपमा त अझै पनि भइसकेको छैन। लगभग हामीले 1.5 करोडभन्दा माथिको जाली तटबन्धनको काम गरेको छौँ। अहिले खोलाको डिलको बाटो सहजसँग आवात जावत गर्नका लागि सहज भएको छ र एउटा गाउँबाट अर्को गाउँमा जाने बाटाहरू थिएनन्, ती बाटाहरू हामीले क्रमशः जोड्दै लगेका छौँ। अब हामीले चाहे अनुसार सोचे अनुसार यहाँको डेभलप त हुन सकेको छैन, तर पनि अहिले यो विराटनगर महानगरपालिका हो भन्ने कुरामा चाहिँ यहाँका जनताहरूले के अनुभूति गर्न थालेको चाहिँ महसुस भएको छ।
सडक मात्र होइन, विराटनगर 19ले स्वास्थ्य क्षेत्रमा मारेको फड्को झनै लोभलाग्दो छ। हिजो सामान्य सिटामोल लिन मुख्य बजार धाउनुपर्ने बाध्यता अहिले अन्त्य भएको छ। सामान्य स्वास्थ्य चौकी अहिले नगर स्तरीय आधारभूत अस्पतालमा रूपान्तरण भएको छ, जहाँ 24 घण्टा एमबीबीएस डाक्टर, आकस्मिक सेवा, प्रसुति सेवा र स्वास्थ्य बिमा मार्फत निशुल्क उपचार उपलब्ध छ।
विराटनगर 19को एउटा स्वास्थ्य चौकीलाई चाहिँ हामीले आज पालिका स्तरको अस्पताल बनाउन सफल भएका छौँ। यहाँ बर्थिङ सेन्टर छ, यहाँ डाक्टर बस्नुहुन्छ, यहाँ इमर्जेन्सी सेवा छ, यहाँ ल्याबको व्यवस्था छ र यहाँ चाहिँ बिमा रेफरको व्यवस्था छ। अहिले 24 घन्टा यो अस्पतालले सेवा दिइरहेको छ। यो अस्पतालको रूपमा विकसित भएको छ।
स्वास्थ्यसँगै शिक्षामा पनि उज्यालो छाएको छ। जीर्ण भवन र न्यून विद्यार्थी हुने यहाँका चारवटा सामुदायिक विद्यालयको मुहार अहिले फेरिएको छ। विद्यालयमा इन्टरनेट, सीसीटीभी र शुद्ध खानेपानी जडान गरिएको छ। दुईवटा विद्यालयमा अङ्ग्रेजी माध्यममा पढाइ हुन थालेपछि वडाका जनप्रतिनिधिको पहलमा निजी विद्यालय छाडेर बालबालिकाहरू पुनः सामुदायिक विद्यालयमै फर्किन थालेका छन्।
यस वडामा चारवटा सामुदायिक विद्यालयहरू छन्। हिजोको अवस्थामा ती विद्यालयहरूको अवस्था जीर्ण नै थियो, बच्चा थिएन। आज विद्यालयमा बच्चा कम्तीमा पनि कसैले आएर अनुगमन गर्दा पनि ती बच्चाहरू चाहिँ हराभरा देखिन्छ। विद्यालयलाई शैक्षिक सामग्री उपलब्ध गरेका छौँ, भौतिक निर्माणका कामहरू गरेका छौँ, खानेपानी फिल्टरहरूको व्यवस्थापन गरेका छौँ। हरेक ठाउँमा यो बाटाघाटा विद्यालयहरूमा नेटको व्यवस्था र तथा सीसी क्यामेराको व्यवस्था पनि गरेको छ। र अब हाम्रा चाहिँ यी दुईटा विद्यालयहरू चाहिँ अलरेडी इङ्ग्लिस मिडियममा गएका छन्, नमुना विद्यालयको रूपमा अगाडि बढिरहेका।
यस वडाको सबैभन्दा ठूलो चुनौती यहाँका करिब 1000 घरधुरी सुकुम्बासी व्यवस्थापनको हो। वर्षौंदेखि जमिनको अधिकारबाट वञ्चित उनीहरूका लागि वडाले एउटा बृहत सपना बुनेको छ। करिब 50 करोड रुपियाँ लागतमा क्याबिनेटबाटै निर्णय गराएर जग्गाधनी पूर्जा सहितको नमुना एकीकृत बस्ती बसाउने वडाको योजना छ, जहाँ खेल मैदान, विद्यालय र व्यवस्थित सडक हुनेछन्।
यहाँ लगभग 1000 घर परिवार चाहिँ सुकुम्बासी छन्। त्यो सुकुम्बासीहरूलाई व्यवस्थापन गर्नका लागि हामीसँग राज्यको जग्गा पनि छ, राज्यको मातहतमा जग्गा छ। त्यो जग्गालाई चाहिँ क्याबिनेटले निर्णय गरेर व्यक्तिका नाममा भोग अधिकारका आधारमा व्यक्तिका नाममा पास गरिदिएर एकीकृत बस्तीको व्यवस्थापन गरिदिएर त्यो समुदायलाई एउटा चाहिँ प्लानिङ गरेर साना साना घरहरू बनाएर स्कुलदेखि लिएर हरेक कुरा, उहाँहरूको खेल मैदानदेखि लिएर हरेक कुरा चाहिँ त्यहाँ व्यवस्थापन गरिदिने हो भने उहाँहरू अत्यन्तै खुसी पनि हुनुहुन्छ, सुकुम्बासी व्यवस्थापन हुन्छ। धेरै ठुलो लगानी पनि आवश्यक छैन। 1200 घर बस्नका लागि यहाँ जग्गा पनि छ। त्यो जग्गामा चाहिँ संरचना बनाउनुको लागि लगभग 50 करोड रुपियाँ भयो भने यहाँका सुकुम्बासीहरू व्यवस्थित हुन्छन्।
भौतिक विकास मात्रै होइन, धार्मिक पर्यटकीय गन्तव्य निर्माणमा पनि वडाले उदाहरणीय काम गरेको छ। हिजो दाह संस्कारका लागि मात्र पुगिने साबिकको सिंगियाघाट अहिले स्वर्गघाट बनेको छ। यहाँ हरेक सोमबार शिवगङ्गा आरती हुन्छ। मलामीका लागि सुविधा सम्पन्न विश्रामस्थल र विशाल द्वादश ज्योतिर्लिङ्ग मन्दिर निर्माण भइरहेको छ।
यहाँ चाहिँ सांस्कृतिक धार्मिक कुराहरू पनि उल्लेख्य रूपमा डेभलप भएको छ। आज त्यो घिनाघाट एउटा चाहिँ नि स्वर्गीय घाटको रूपमा परिणत भएको छ, जहाँ शिवगङ्गा आरती पनि त्यहीँ छ। त्यहाँ दाउरा राख्ने घर, मलामी घर, विश्राम स्थल, दुर्गा मन्दिर, कालेश्वरको मन्दिर, त्यसै गरी चाहिँ एउटा विशाल द्वादश ज्योतिषलिङ्गको मन्दिर पनि निर्माण भइरहेको छ। र आज 19 नम्बरवासीहरूले चाहिँ हामी विराटनगरको एउटा महानगरपालिकाभित्र बसेका छौँ भनेर गर्व गर्ने अवस्थामा हामीले पुर्याएका छौँ।
कृषि र खेलकुदमा पनि वडा पछाडि छैन। परम्परागत खेतीलाई विस्थापित गर्दै किसानलाई आधुनिक कृषि औजार र अनुदान दिइएको छ। युवाहरूका लागि बहुआयामी खेल खेल्न मिल्ने गरी गिरिजाप्रसाद कोइराला क्रिकेट रङ्गशालाको डिपिआर स्वीकृत गराएर बजेट माग गरिएको छ।
यो एउटा कृषि हब पनि हो र यहाँ अत्याधिक किसानहरूको बसोबास भएको छ, पशुपालन गर्ने मान्छेहरूको व्यवस्थापन छ। यहाँ उहाँहरूलाई चाहिँ एउटा आधुनिक तरिकाले कृषि गर्ने, कृषि खेती गर्ने र तरकारी अथवा व्यावसायिक रूपमा खेती गर्नका लागि प्रेरणा जगाउनका लागि केन्द्रीय सरकार, प्रदेश सरकारले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। र यहाँ सिँचाइको पनि अलिकति अभाव छ, त्यसको लागि मोरुङ सुनसरीको चाहिँ नहर चाहिँ छ, तर व्यवस्थित रूपमा पानी आउन सकेको छैन, जसको कारणले यो किसानहरूलाई समस्या परिरहेको छ। यो चाहिँ केन्द्रीय सरकारले पहल गर्नुपर्ने हुन्छ।
इच्छा शक्ति र स्पष्ट दूरदृष्टि हुने हो भने सीमित स्रोत साधनका बावजुद पनि कसरी रूपान्तरण सम्भव छ भन्ने गतिलो उदाहरण बनेको छ विराटनगरको वडा नम्बर 19। उपेक्षाको अँध्यारोबाट विकासको उज्यालोतर्फ लम्किएको यो वडाको यात्रा देशभरका अन्य स्थानीय तहका लागि पनि प्रेरणाको स्रोत हो।